होइन आफ्नै पार्टीमा म आज किन आफ्नै पार्टीमा हजुर ढुङ्गा हानेको होइन सर।
भयो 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 भयो।
Please sir, save me.
ए तल जानु न। ए तिमी कहाँ यहाँ पाउनु त? ए नहान्नुहोस् कि उहाँलाई, नहान्नुहोस्। तल जानु। ए नहान्नु नहान्नु, अरे नहान्नुहोस् के भाइ, नहान्नु के भयो, छोडिदिनुहोस् अब। भयो भयो भयो। भयो भयो।
तपाईँलाई शान्तिपूर्ण रूपमा गर्छु भनेको छु, तपाईँको निषेधित क्षेत्रमा जोड्दैन भनेको छु, तपाईँ सिंहदरबारमा बसाउनु भनेको छ, यो तपाईँहरूको बाउको देश हो। प्रहरी साथीहरूलाई यो देशले भनेर नमान्नु।
भयो भयो भयो।
रवि लामिछानेको करिन्दा नआउनु।
के गरिरहेको छु म?
शान्तिपूर्ण ढङ्गले सहयोग गरिदिनुहोस्। सबै यो फोटो खिचिराख्ने साथीहरू भिडियो गरिराख्नुहोस्, हाम्रो तर्फबाट पनि भिडियो खिचिराख्नुहोस्। सहयोग गरिदिनुहोस्। ल बिस्तारै अगाडि बढौँ, बिस्तारै अगाडि बढौँ, ल सहयोग गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। म फेरि पनि भन्छु, गृहमन्त्रीले कतैबाट सुनिराख्नु भएको छ, हामीलाई लाइभमा हेरिराख्नु भएको छ। मेरो आग्रह छ, कुनै पनि नोक्सान नभइकन तपाईँको प्रहरीलाई आदेश दिनुहोस्।
पाउनुहोस्। तपाईँ हाम्रो साथी साथी हो, तपाईँ हामीसित झगडा गर्नुहुन्छ, लडाइँ गर्नुहुन्छ भने तपाईँहरूलाई पनि हामीले त्यही रूपले हेर्छौँ। सबैको लठी हान्ने पुलिसहरूको सबैको फोटो खिचेर राख्नु होला मित्रहरू।
नेपाल प्रहरी बाटो छोड।
यता घुमाउँ गाडी, यता घुमाउँ।
सबै साथीहरूलाई मेरो विनम्र अनुरोध छ, सबैजना हामी साथको गाडीको पछाडि पछाडि आउनु होला। धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, पुलिस प्रशासन, गणतन्त्र, संवैधानिक राजतन्त्र, सङ्घीयता, सङ्घीयता।
गणतन्त्र, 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 राजसंस्था, राजसंस्था।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
अगाडि बढाउने भने कता बढाउने भने?
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
ल विकास आयो।
गणतन्त्र, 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 गणतन्त्र।
हाम्रो सम्मान्य अध्यक्ष लगायत राष्ट्र प्रजातन्त्र पार्टीका सबै योद्धा जनता जनार्दन सबैलाई म राष्ट्र प्रजातन्त्र पार्टीतिरबाट र आफूतिरबाट नमन गर्न चाहन्छु। जय राष्ट्रवाद। आज हामीले अब जन आन्दोलन 3 को घोषणा गरेको महसुस भइरहेको छ। यो गणतन्त्रवादीहरूको दिन गिन्ती भएको सबैले महसुस गरिरहेको छन्। यो जनआन्दोलन पछिको यत्रो ठुलो जनसहभागिता काठमाडौँलाई अस्तव्यस्त बनाउने पहिलोचोटि भएको सबैले महसुस गरेको छ। मित्रहरू, आज प्रहरीको दमन, गृहमन्त्रीको दमन हामीले सबैले सह्यौँ। भर्खर हामीले अहिले के भन्यौँ भने राष्ट्र प्रजातन्त्र पार्टीले 40 बुँदे माग हामीले सरकारमा राखेको थियौँ। अब यो 40 बुँदे माग के भयो? 41 बुँदे भएको छ। एक बुँदे गृहमन्त्रीको राजीनामा हामीले पनि माग्ने भए। अब त्यो संसदमा हामीले पनि अवरोध गर्ने भए र यो सहकारी काण्डको छानबिनमा राष्ट्र प्रजातन्त्र पार्टीले पनि अगाडि सर्नुपर्ने आवश्यकता आजको घटनाले ल्याएको छ। मित्रहरू, यो देशको गाली लाग्दो अवस्थालाई फेर्ने हो कि होइन? कति सहने यिनको दमन, यिनको भ्रष्टाचारी चरित्र, यिनको आछे पाछेले हाम्रो देशलाई लुटेर कति दिन हामीले हेर्ने? अब समय आयो नेपाली जनता गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ र यो गणतन्त्रवादी यो पक्षलाई र यो गणतन्त्र चलाउने यो सबै नेताहरूलाई खबरदारी आजको यो सभाले गर्छ कि तपाईँहरू सुध्रिनुहोस्, नत्र देश छाडेर जानुहोस्। एक मौका हामीले अझ दिन्छौँ यिनीहरूलाई, तपाईँहरू सुध्रेर राजासित सम्झौता गर्न आउनुहोस्। राजालाई यो देश चाहिन्छ र देशलाई राजा चाहिन्छ र जनतालाई राजा चाहिन्छ भन्ने कुरा हरेक राजाको सहमति के अरे।